दुई निन्द्रा तिन निन्द्रा पुऱ्याएर उठ्दाखेरि उहाँको त्यो लेखिरहेको देख्थेँ कि अहिले सुत्नुभयो कि भनेर ढोका खोलेर हेर्दाखेरि त्यो लेखिरहनुहुन्थ्यो कि। अनि लेख्ने रुम चाहिँ छुट्टै थियो अनि त्यहाँ बसेर लेखिरहनुहुन्थ्यो। अनि अहिले त सुत्नु न, किन रातभरि गर्नु पऱ्यो, दिउँसो लेख्नु न बरु भन्दाखेरि पनि होइन यो सक्नुपर्छ, भोलि बुझाउनु पर्छ भन्ने त्यस्तो गर्नुहुन्थ्यो कि। त्यस्तैमा डिस्कस हुने भने पहिल्यै थाहा हुन्छ, अनि त्यही भएर हुँदैन डिस्कस चाहिँ।
ए।
सुतेपछि निन्द्रा, खाएपछि नखाएपछि भोक, खाइसकेपछि पानी खान नपाए प्यास, यस्तै यस्तै हो।
अहँ।
अरू त यही हो, भोक प्यास निन्द्रा मेन यही नै हो।
ओके।
यसैलाई पुरा गर्नको लागि काम गर्ने हो जस्तो लाग्छ।
श्रीमानले यस्तो हिट हिट सिरियलहरू बनाउँदै गर्दा कुनै कुनै बेला म पनि खेलौँ भनेर कुनै बेला प्रस्ताव गर्नुहुन्छ कि गर्नुहुन्न श्रीमानलाई? यहाँहरूको रियल जोडीलाई स्वागत छ सम्पूर्ण मिडियामा। ओके, फर्स्ट अफ अल त यता भाउजूबाटै म अलिकति थोरै परिचय दर्शकहरूलाई दिन लगाउँछु होइन, किनभने पहिलोपटक हुनुहुन्छ, नयाँ हुनुहुन्छ, योभन्दा अगाडि पनि धेरै ठाउँमा आइसक्नु भएको होला, तर कतिपय दर्शकको लागि चाहिँ तपाईँ नयाँ पनि हुन सक्नुहुन्छ, त्यो भएको भएर थोरै अलिकति आफ्नो परिचय चाहिँ दिनुहोस् न।
नमस्कार, मेरो नाम रिना नेपाली हो। म चाहिँ बेगम भटभटी माइलाको श्रीमती।
ओके, रियलको श्रीमती होइन त तपाईँ?
हजुर,
ओके, कस्तो फिल भइरहेको छ आज श्रीमान तपाईँ लगायत तपाईँको फ्यामिली, त्यसपछि यहाँ धेरै टिमहरू पनि आउनु भएको थियो, सबैले यति धेरै क्यामेराले घेर्दै गर्दा आफ्नो श्रीमानको यो उन्नति प्रगति देख्दै गर्दाखेरि चाहिँ एउटा श्रीमतीलाई चाहिँ कस्तो फिल हुँदो रहेछ?
एकदमै खुसी लागिरहेको छ। अनि उहाँले धेरै अतिथिहरू आएर शुभकामनाहरू दिनुभयो, त्यो सुन्दाखेरि एकदमै आनन्द फिल महसुस भयो मलाई चाहिँ। अनि त्यही हो, उहाँको उत्तरोत्तर प्रगतिको पनि मैले नि शुभकामना दिन चाहन्छु।
ओके, श्रीमतीसँगै आफ्नो फ्यामिलीसँगै चाहिँ दाइ आउँदाखेरि चाहिँ अलिकति फरकपन चाहिँ हुँदो रहेछ कि हुँदैन रहेछ कता कता?
एकदम
एकदमै होइन, कस्तो अनुभव हुँदो रहेछ?
अनुभवै अनुभव।
अनुभवै अनुभव, अलिकति थोरै सेयर गर्नु पर्यो भने।
हजुर, सेयर त यही हो, यो आफ्नो परिवारसँग यसरी कार्यक्रममा लिएर आउन पाउँदा छुट्टै मजा आउँछ, खुसी लाग्छ।
ओके।
अझ योभन्दा बढी कुरा त बेलुका सेयर हुन्छ,
ए बेलुका चाहिँ अलिक बढी अझै सेयर हुन्छ होइन?
हजुर,
यस्तो भयो उस्तो भयो, सबै कार्यक्रम कस्तो भयो बेलुका सोधिदिन्छ, कुराहरू सेयर हुन्छ। त्यही।
श्रीमानको यो पटकको यो नयाँ काम चाहिँ कस्तो लाग्यो तपाईँलाई एज अ अडियन्स भएर हेर्दै गर्दा चाहिँ?
उहाँले एकदमै मेहनत गर्नुभएको छ यो क्षेत्रमा, अनि दर्शकहरूले पनि त्यत्तिकै रुचाइदिइरहनु भएको छ। यो सिजन 1 भन्दा पनि 2 एकदमै मेहनत गरेर गर्नुभएको छ। अब हेर्दै जाऊँ, काम राम्रै भएको छ भन्नुभएको छ। अब हामी सबैले पछि हेरेर कमेन्ट गर्ने मौका पाइहाल्छौँ नि, होइन र?
ओके, जस्तो उहाँलाई हेरेर चाहिँ धेरै दर्शकहरू चाहिँ हाँस्नुहुन्छ क्या, घरमा चाहिँ कतिको कमेडी गर्नुहुन्छ उहाँले?
अलिअलि गर्नुहुन्छ।
अलिअलि गर्नुहुन्छ, तीमध्ये अलिक केही याद भएका केही छन् एकदमै धेरै कमेडी गर्नुभएको श्रीमानले, अथवा एकदमै धेरै परिवारहरू सबैजना बसेर हाँसेका क्षणहरू चाहिँ केही छन् यादगार भएका?
त्यस्तो स्पेसल्ली कस्तोमा भनेपछि उहाँले चाडपर्वमा चाहिँ धेरै रमाइलो गर्नुहुन्छ, हाँसोहरू गर्नुहुन्छ, अनि सबैलाई खुसी बनाउन खोज्नुहुन्छ, त्यही हो।
ए ओके। ओके, जस्तो सिरियलमा त अब उहाँको धेरैजनासँग नाम जोडिरहेको हुन्छ एज अ जोडीको रूपमा होइन, जस्तो भटभटे माइला भनेर भनिसकेपछि अब जतिजनासँग काम गर्नुहुन्छ कमेडियनको रूपमा हेर्नु भएको छ, उहाँलाई धेरैले जोडी पनि बनाउनु भएको छ, त्यो देख्दाखेरि चाहिँ ईर्ष्या चाहिँ कतिको हुँदो रहेछ अब श्रीमती तपाईँ होइन, त्यो खालको त्यो फिल कहिलेकाहीँ हुन्छ तपाईँलाई?
हजुर, त्यस्तो ईर्ष्या भन्ने कुरै हुँदैन, किनकि उहाँको पेसा हो होइन। जस्तै कुनै पुरुष एउटा ड्राइभर गर्छन् भने होइन, उसलाई उसको श्रीमतीले शङ्का पनि गर्नु हुँदैन, सरकारी जागिरै भए पनि शङ्का गर्नु हुँदैन, किनकि श्रीमती नै त्यो काम गर्ने बिचमा तगारो बन्यो भने त उसको प्रगति कसरी हुन्छ, सफलता नै हुँदैन नि उसलाई।
ओके।
त्यसरी नै हामीले त्यो उसले इमान्दारिता साथ काम गर्नु पर्यो, त्यसमा चाहिँ हामीले विश्वास पनि गरिदिनुपर्छ, हौसला पनि दिनुपर्छ। मलाई त्यस्तोमा ईर्ष्या चाहिँ लाग्दैन है।
ओके, यति धेरै बुझ्ने श्रीमती हुनुहुन्छ दाइ, कुनै कुनै बेला भाग्यमानी लाग्दैन?
लागेको पनि छैन।
जस्तो एउटा श्रीमानको प्रगति हुनुमा श्रीमतीको एकदमै ठुलो हात हुन्छ होइन, यो नेपाली समाजको उखान पनि हो र रियालिटी पनि हो। तपाईँ मजाले फ्रिडम भएर काम गर्न पाइराख्नु भएको छ, जसमा चाहिँ श्रीमतीको हौसला छ, साथ छ। यो हिसाबले गर्दाखेरि चाहिँ कुनै कुनै बेला म भाग्यमानी छु भन्ने चाहिँ महसुस हुन्छ कि हुँदैन तपाईँलाई?
यो त सोध्ने कुरा नै होइन, यो त एकदम महसुस हुन्छ। यस्तो चिज पाउँदा त अनि महसुस हुँदैन र भइहाल्छ नि, भइहाल्छ नि।
पक्कै पनि। कुनै कुनै बेला घरमा राति जाँदै गर्दाखेरि होइन, अलिकति रमाइलो प्रसङ्ग पनि गरौँ, अलिकति फ्यामिलीको कुराकानी गरौँ आज सिरियलतर्फ भन्दा पनि। त्यति बेला चाहिँ कुनै कुनै बेला डिस्कस हुने त्यस्तो खालको प्रसङ्गहरू चाहिँ अहिलेसम्म भएको छ कि छैन दाइ घरमा चाहिँ?
छैन, भएको छैन।
भएको छैन।
राति गयो भने कहाँ जानुभयो पहिल्यै भन्छु, आज आउनु ढिला हुन्छ है, यति टाइममा घर आउनुभन्दा 1 घन्टा अगाडि फोन गर्छु, ढिला हुन्छ भन्छु। अनि पहिल्यै भनेपछि अब नभनी एक्कासी राति आयो भने त उनी त्यो आफूले सोच्नु पऱ्यो, आफूले पहिल्यै भन्नु पऱ्यो यस्तो यस्तो काम छ भनेर। अनि त्योभन्दा अलिक बढी टाइम लाग्यो भने फेरि भन्नु पऱ्यो, त्यही हुँदैन त्यस्तो।
यति
यस्तो साथीसँग बसेको छु म, अब यस्तो काम गरिरहेको छु, अहिले अलि टाइम लाग्छ है, म खाना खाएर सुत्दा हुन्छ भनेर पहिल्यै इन्फर्म गर्नुहुन्छ।
हजुर।
त्यही भएर त्यस्तैमा डिस्कस हुने भने पहिल्यै थाहा हुन्छ, अनि त्यही भएर हुँदैन डिस्कस चाहिँ।
ए ओके, श्रीमानले यस्तो हिट हिट सिरियलहरू बनाउँदै गर्दा कुनै कुनै बेला म पनि खेलौँ भनेर कुनै बेला प्रस्ताव गर्नुहुन्छ कि गर्नु न श्रीमानलाई?
उहाँले चाहिँ गर्नुहुन्छ खेल भनेर, म चाहिँ खेल्छु चाहिँ भन्न मन लाग्दैन, मलाई खासै एक्टिङ गर्न नि आउँदैन।
खेल भन्दैन, खेल भन्छु।
ए ओके।
खेल्दा हुन्छ भन्नुहुन्छ, अनि गर्न सक्ने भएदेखि यस्तो यस्तो रोल छ खेल्दा हुन्छ भन्नुहुन्छ। अनि म चाहिँ म गर्न सक्दिनँ, मलाई अलि लाज लाग्छ भनेर भन्छु।
ओके, भनेपछि श्रीमतीलाई तपाईँले कुनै बेला चाहिँ भन्नुहुन्छ यस्तो रोल छ गर न त भनेर?
हजुर,
खेली पनि रहेको हुन्छ बेला बेलामा।
बेला बेलामा कुनै कुनै बेला थोरै थोरै सिनहरूमा।
लाज लाग्छ।
सधैँ खेले भए चिन्नुहुन्थ्यो, कहिलेकाहीँ खेले भएर हो।
ओके।
राम्रो गर्छ, डाइलगहरू राम्रो गर्छ।
राम्रो गर्नुहुन्छ होइन? ओके, निरन्तरता चाहिँ रहर छैन, किनकि तपाईँकै एक्टिङ हेरेर तपाईँले नै कमेडी गर्दा गर्दै नै उहाँलाई त्यसैमै एकदमै सन्तुष्टि प्राप्त भइरहेछ होइन?
अनि रहर चाहिँ छैन खेल्नलाई।
हजुर,
ओके, जस्तो श्रीमानको यस्तो धेरै चर्चा छ होइन, सबै अब धेरैजनासँग जोडीहरू त सुहाउँछ भनेर भन्नुहुन्छ, म्युजिक भिडियोतिर नि हामी देखिरहेका हुन्छौँ। अब भरबटे माइला हुने भनिसकेपछि नचिन्ने नेपाली नै एकदमै कमै मात्रामा हुनुहुन्छ, किनभने अहिले पछिल्लो समय नेपाली समाजमा सिरियलहरू एकदमै धेरै लोकप्रिय पनि भइरहेको छ। श्रीमानको एकदमै धेरै सुहाउने जोडी चाहिँ को जस्तो लाग्छ तपाईँलाई?
खेल्दा त जोसँग नि सुहाउँछ, किनकि कमेडियन सिरियल चाहिँ जोसँग नि सुहाउँछ जस्तो लाग्छ मलाई। तर रियासा दाहालसँग चाहिँ सुहाएको थियो पहिला, अहिले अब नयाँ आउँदै हुनुहुन्छ, उहाँसँग नि सुहाउला सायद।
ओके, सुहाउला होइन?
हजुर, हेर्न बाँकी नै छ।
ओके, कुनै कुनै बेला उहाँको त्यसपछि रियासा दाहालको त्यो एक्टिङ हेर्दै गर्दाखेरि चाहिँ कतिको आनन्दित लाग्थ्यो अथवा कतिको हाँस्नुहुन्थ्यो तपाईँहरू दुईजना श्रीमान श्रीमती भएर हेर्दै गर्दा पनि?
हजुर, हाँस्थेँ, रमाइलो लाग्थ्यो। अनि यहाँनिर राम्रो भयो भनेर पनि भन्थेँ मैले उहाँलाई, राम्रो थियो जोडी।
जोडी राम्रो थियो होइन?
हजुर।
ओके, तर एकदमै लामो समयसम्म चाहिँ जान सकेन नि होइन, बिचमा केही कारणहरू पनि भए
गयो, धेरै लामो समय गयो नि, 6 वर्षसम्म गइयो नि, गयो नि, लामो समयसम्म गयो।
गइहाल्यो होइन? ओके, तर हुन त अघि पनि धेरैले सोध्नु भएको थियो यी प्रश्नहरू, सधैँभरि एउटै प्रश्न म सोध्नै चाहदिनँ, र अहिले पनि दर्शकहरूले कहीँ कतै सोध्नुहुन्छ क्या होइन, किन होला किन होला भनेर भन्नुहुन्छ। तपाईँले धेरै पटक जवाफ दिएर तपाईँ थाकी पनि सक्नु भएको छ होइन, यो पटक पनि फेरि एकचोटि जवाफ दिनु होला, किन भन्ने प्रश्नको जवाफ चाहिँ के रहन्छ तपाईँको?
अनि अब सँगै देखेको जोडी, मन पराएको जोडीलाई खोज्नु त अब दर्शकले खोज्नु त स्वाभाविक नै हो।
स्वाभाविकै हो।
अब मैले नचाहेर नल्याएको, चाहेर नल्याएको होइन, के भन्छ अब यसलाई, मैले उहाँलाई ल्याउँछु, ल्याउन चाहँदा चाहँदै पनि ल्याउन नसके हो। अब उहाँ पनि भ्याउनुहुन्न, अनि मैले पनि ल्याएर कोसिस गरेँ ल्याउनलाई, भएन, अब के गर्नु। अब त्यही हो, अब यो कुरा आइसकेको छ, कति गर्ने, त्यही नै हो।
केही छ उहाँलाई भन्नुपर्ने यहीबाट, जस्तो धेरैले सम्झी पनि रहेका छौँ, जस्तो तपाईँकै श्रीमतीले पनि होइन, तपाईँहरू दुईजनाकै जोडी मन पराउनुहुन्छ र दर्शकहरूले पनि अझैसम्म पनि त्यही जोडीलाई नै अझै पनि हेर्न चाहिराख्नु भएको छ, त्यो भएको भएर उहाँलाई पर्सनली केही छ भन्नुपर्ने अब?
होइन, उहाँलाई मेरो सम्झना छ, माया छ, एउटा दाजुबहिनी जस्तो भएर काम गरे हो।
हजुर।
उहाँलाई बहिनी सम्झेर माया सम्झना छ। मैले गरेको कामलाई पनि सपोर्ट गरिदिनु होला, साथ दिनु होला।
त्यही हो, हामी अझै पनि फेरि सहकार्य गरेर काम गर्ने वातावरण बनाउन चाहन्छु। त्यही हो, उहाँलाई त के भन्नु, सम्झिरहेको छु।
ओके, यो नयाँ सिरियलको बारेमा नि थोरै कुराकानी गरौँ दाइ। अब आउँदैछ होइन, तपाईँहरूले आज जुन प्रकारको यो प्रेस मिट राख्नु भएको छ, यसबाट पनि पक्कै पनि सकारात्मक कुराहरू त आउला नै, आउँछ पनि। तपाईँहरूको सबैजना एकदमै चिर परिचित कलाकारहरू हुनुहुन्छ। यो सिरियलबाट आश चाहिँ कतिको छ दाइ? एकदमै सफलताको स्वाद त योभन्दा पहिला धेरै पटक तपाईँहरूले चाखिसक्नु भएको छ, यो पटक चाहिँ कस्तो रहला, कतिको आश छ दाइ?
अब मेहनत गरेपछि फल पाइन्छ, मेहनत गरेको छु, फलको आश पनि गरेको छु। आश नभएको भए त किन काम गर्नु पर्थ्यो र, आश गरेको छु। यो आश पुरा हुन बनाउनको लागि दर्शक हुनुहुन्छ, दर्शकलाई सम्झेको छु, दर्शकको हातमा छ सबै कुरा। अब मैले भन्दा पनि उहाँहरूले दिने कुरा हो, उहाँहरूले हेरिदिनु भयो भने राम्रो होला, नहेरिदिनु भयो भने जे होस् हेरिदिनु होला, माया गरिदिनु होला। पहिला जसरी माया गर्नुभएको थियो त्यसरी नै साथ सपोर्ट सल्लाह दिनु होला।
ओके, कस्तो रहला त यो पटक चाहिँ? अलिकति थोरै स्मरण गरौँ, योभन्दा पहिलाका तपाईँहरूको सिरियलहरू तपाईँकै श्रीमानले बनाउनु भएको धेरै नै चलेको पनि थियो। अब अहिले चाहिँ कस्तो रहला, कतिको आश छ तपाईँलाई चाहिँ विशेष गरी?
पहिलोभन्दा नि धेरै दुःख गरेर यो गाह्रो छ सिजन 2 चलाएर काम गरिरहनु भएको छ। अब कस्तो हुन्छ, अब उहाँले आफै दुःख गर्नुभएको छ, अब उहाँको दुःख चाहिँ दर्शकहरूले बुझ्ने हो।
ओके, तपाईँ एउटा घरको गृहिणी पनि भएको हिसाबले अलिक थोरै सोधिहाल्न मन लाग्यो है। बेगम दाइले यो क्षेत्रमा एकदमै धेरै दुःख गर्नुभएको छ, सङ्घर्ष गर्नुभएको छ। त्यो दुःख सङ्घर्ष अनि लामो त्यो यात्रापछि चाहिँ अहिले एउटा सफलताको त्यो चरम बिन्दुमा पुग्नु भएको छ कि अहिले जहाँ पनि एउटा बेगम नेपाली होइन, भटभटे माइला भनेर भनिसके पश्चात एक किसिमको नाम छ, उच्च छवि छ। यो बन्नुमा तपाईँको एकदमै ठुलो हात त छ। तर अहिले सफलता प्राप्त गर्दै गर्दाखेरि चाहिँ त्यो विगतलाई चाहिँ कसरी स्मरण गर्नुहुन्छ तपाईँ एज अ श्रीमती भएको हिसाबले, उहाँको साथी भएको हिसाबले होइन, केही छ त्यो सम्झन पर्ने विगतहरू, अथवा आज उहाँको अगाडि यत्तिका धेरै क्यामेराहरूले खिच्दै गर्दाखेरि चाहिँ त्यो विगत कतिको मिस हुँदो रहेछ?
उहाँ चाहिँ अब स्क्रिप्टहरू लेख्दाखेरि पनि रातभरि नसुत्ने अनि भोकभोकै बसेर लेखिरहने, अनि अब जस्तै खाना खाले अहिले यो सकेर मात्रै खान्छु भन्ने एकदमै दुःख त धेरै गर्नुभएको छ। म सुतेर दुई निन्द्रा तिन निन्द्रा पुऱ्याएर उठ्दाखेरि उहाँको त्यो लेखिरहेको देख्थेँ कि अहिले सुत्नुभयो कि भनेर ढोका खोलेर हेर्दाखेरि त्यो लेखिरहनुहुन्थ्यो कि। अनि लेख्ने रुम चाहिँ छुट्टै थियो, अनि त्यहाँ बसेर लेखिरहनुहुन्थ्यो। अनि अहिले त सुत्नु न, किन रातभरि गर्नु पऱ्यो, दिउँसो लेख्नु न बरु भन्दाखेरि पनि होइन यो सक्नुपर्छ, भोलि बुझाउनु पर्छ भन्ने त्यस्तो गर्नुहुन्थ्यो कि। अनि उहाँको त दुःखका दिन त धेरै नै छन्, अब त्यो भनेर समय पनि किन खेर फाल्नु है, अब पछि पछि भन्दै जाउँला।
ओके, भन्दा भन्दा कता कता आँखाहरू पनि रसाए जस्तो लाग्यो। त्यो एक किसिमको पीडा छ नि त होइन, एउटा सफलता प्राप्त गर्नको लागि कति धेरै कठिन गर्नुपर्छ भनेर भन्ने कुरा आज बेगम दाइलाई देखेर पनि त हामी थाहा पाउँछौँ।
होइन, यस्तो दुःख मेन त दुःखहरू सम्झिनुहुन्न, त्यो दुःखलाई फर्केर हेर्नुहुन्न। अब नयाँ तरिकाले अगाडि बढ्नुपर्छ, आउने कुरालाई स्वागत गर्नुपर्छ, गइसकेका कुरालाई कहिले पनि सम्झिनु हुँदैन। त्यो थियो र पो आज यहाँ आइयो, त्यो दुःख कटाएर आएको हो नि त। अझ झन् दुःख गर्छु, अझ राम्रो गर्छु भनेर जानुपर्छ। दुःखलाई बिदा गर्दै जाने, स्वागत गर्दै ल्याउने, बिदा गर्दै जाने, स्वागत गर्दै ल्याउने, त्यो निरन्तर चलिरहन्छ, सबैको चल्ने कुरा हो।
तर दाइ आजको यो दिनको सपना चाहिँ तपाईँले त्यति बेला देख्नुहुन्थ्यो कि देख्नुहुन्न थियो दाइ?
देख्ने थिइनँ,
देख्नुहुन्न थियो है?
कलाकार बन्न आएको हुँ, कलाकार बनाऊ भन्ने हुन्थ्यो, मलाई पनि दर्शकहरूले चिनुन् भन्ने हुन्थ्यो, सोचाइ थियो, सपना थियो, तर होला जस्तो लाग्ने थिएन।
हजुर।
अब आज आफ्नो मेहनतले, दुःखले जे होस् भएको छ यतिसम्म। यो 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 सधैँ रहिरहोस्, त्यही हो।
कि रातभरि नसुतेका ती रातहरू पनि छन् है दाइ? आज तपाईँले सिरियल बनाउँदै गर्दाखेरि कति धेरै मिहिनेत गर्नुपर्छ, सबै चिज आफैले म्यानेज गर्दै गर्दाखेरि त्यो रातभरि सुत्नु लाई टाइम पनि हुँदैन। अब हरेक डायलगहरू लेख्नु पर्यो, कता सिनदेखि लिएर सबै चिजहरू मिलाउँदै गर्दाखेरि
त्यो त मलाई मात्रै होइन, सिरियल बनाउने जतिलाई सबैलाई यो यही अवस्था हो।
सबैलाई।
यो चाहिँ कसरी भन्नु, सबैलाई बनाउने यो मेहनत गर्ने, दुःख गर्ने, काम गर्ने जतिलाई सबै यही नै हो कि। यो नभई त कसरी काम हुन्छ, कसरी सफल बनाइन्छ? दुःख गरे पो सुख होला, सुखकै लागि दुःख गर्ने हो। सबैले त्यही हो, हाम्रो पनि त्यही हो।
ओके, जीवनमा नि दाइ भोक प्यास अनि त्यसपछि निन्द्रा भनेको चाहिँ के रहेछ, के बुझ्नु भएको छ? यसको अनुभव तपाईँलाई अझै बढी छ, किनभने मेहनत गर्ने मान्छे भइसके पश्चात यस्ता खालका चिजहरूको चाहिँ अनुभव एकदमै धेरै हुन्छ होइन? के रहेछ दाइ यो भोक प्यास, यो अनिन्द्रा भनेको चाहिँ के हो तपाईँको लागि?
सुतेपछि निन्द्रा, खाएपछि नखाएपछि भोक, खाइसकेपछि पानी खान नपाए प्यास, यस्तै यस्तै हो। अरू त यही हो, भोक प्यास निन्द्रा मेन यही नै हो।
ओके।
यसैलाई पुरा गर्नको लागि काम गर्ने हो जस्तो लाग्छ। अब यही नै हो, अब के हो भनौँ।
ओके, रातभरि नसुत्दै गर्दाखेरि चाहिँ तपाईँले कुनै कुनै बेला
होइन, यस्तो सुत्ने उठ्ने भन्ने कुरा त्यो निन्द्रा लाए सुत्ने हो, अनि काम बढी कामको प्रेसर छ भने निन्द्रा त कसैलाई पनि लाग्दैन नि। काम पुरा गरौँ, आज लेखेर सक्यो भने भोलि सुटिङ सकिन्छ, भोलि सुटिङ सक्यो भने एडिटिङ सकिन्छ, त्यसपछि अनेर हुन्छ, अनि यो पुरा भयो भने आनन्दको मिठो निन्द्रा लाग्ने हो कि। त्यही हो।
जस्तो बेगम दा एकदमै शालीन हुनुहुन्छ, त्यति धेरै बोल्नुहुन्न मिडियामा, तर कमेडी गर्न एकदमै खपिस हुनुहुन्छ। उहाँको स्वभाव चाहिँ कस्तो छ?
स्वभाव पनि यस्तै हो, साथीभाइ घर परिवार सबैसँग यस्तै शालीन हो। अनि अब उहाँलाई बोल्न मन लाग्छ भनिदिने, अनि त्यसपछि धेरै किचकिच गर्ने बानी चाहिँ छैन के उहाँको, त्यो ऊ मात्रै सोझोपना छ जे होस्।
सोझोपन छ होइन? कुनै कुनै बेला एकदमै धेरै सोझोपन भएको हिसाबले गाली गरेको त्यो दिनहरू चाहिँ छ कि छैन हजुरले नै?
हजुर, त्यस्तो गाली भन्ने त्यस्तो त छैन।
छैन होइन? एकदमै असल हुनुहुन्छ होइन सबै चिजमा?
हजुर।
आज यहाँ सबै म्यानेज मैले गरिरहेको छु। यहाँ साथीहरूको जानुपर्ने अर्को।
फोन आएको आइ पनि छ होइन? ओके, अन्तिममा पनि छौँ। पक्कै पनि धेरै दर्शकले हेरेर बसिराख्नु भएको छ।
हजुर
तपाईँहरूको नयाँ सिरियललाई दर्शकहरूले त्यति नै मन पराउनुहुन्छ भनेर हामीले पनि अपेक्षा गरेका छौँ भन्दै अन्तिममा हजुर।
हजुर, यहाँ चाहिँ त्यो अन्यथा नलिनु होला, बोल्दा बोल्दै यस्तो गऱ्यो भन्ने नहोस्। यहाँ विशेष मान्छेलाई पठाउनु पर्ने त्यो कुरिरहनु भएको छ।
ओके।
अनि यो फेरि आज टेलर फाल्नु छ कि, टेलर युट्युबमा हाल्नुपर्ने छ, यसले गर्दा पनि अलि हतार भएको हो।
हो हो हो।
जे होस् मैले गरेको छु, काम गरेको छु, गाह्रो छ, सिजन 2 ल्याएको छु, फरक ढङ्गले नयाँ तरिकाले टेक्निकलदेखि लिएर सबै चिजलाई ध्यान दिएर गरेको छु।
हो हो।
सबैले बुझिदिनु होला, हेरिदिनु होला, माया गरिदिनु होला, जे जस्तो लाग्छ कमेन्ट गरिदिनु होला, सुधार्ने प्रयास गर्नेछु।
ओके, हस् त, धेरै धेरै धन्यवाद यहाँ दुवैजना।
त्यही हो। हजुर।